ल हेर्नु, यहाँ डोजर लाउने ठाउँमा चाहिँ, डोजर लागेको ठाउँमा चाहिँ मान्छेको भिड ल देख्नुहोस्, यहाँ यति धेरै हेरिरहनु भएको छ कि। हेलो नमस्ते सबैलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। म पनि सदाइँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरूका सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म घरदेखि बाहिर निक्लिन लागेको छु साथीहरू। पानी पनि पर्न लागेको, यसरी छाता ओढेको छु। अहिले चाहिँ म चाहिँ बाहिर हिँडिसकेँ साथीहरू। बाहिरको वातावरण चाहिँ यस्तो छ, पानी पर्न लागेको छ है। मान्छेको भिड के भएर भएको हो यति धेरै धेरै कुचु कुचु कुचु। त्यहाँ फेरि के दुर्घटना भयो साथीहरू। उहाँ हेर्नु न यति धेरै पुलनिर अहिले जताततै घटना मात्रै छ है। यहाँ चाहिँ सुकुम्बासी बस्तीमा भत्काउँदैछ, त्यही भएर आर्मी पुलिस पुरै परिचालन भएको छन्। पुल पनि भत्काउँदै रहेछ साथीहरू है। यस्तो पुलै भत्काइदिन्छ क्या हो। यस्तो छ यहाँ चाहिँ मान्छेको भिड पुरै भिडामभिड। हेर्नु न यहाँ हेर्ने मान्छेको भिड यस्तो छ। यहाँनिर अब कति कति भत्कायो। यो चाहिँ बस पाराको मनमैजो है साथीहरू। अहिले चाहिँ पानी पर्न लागेको छ अनि यहाँ डोजर चलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ हामीलाई यति यहाँनिर भित्र पस्नै दिँदैन।
पहिला हामीले आउँथ्यो नि, कहाँ जान्थ्यो?
यहाँ हेर्नुहोस् यस्तो छ यहाँ चाहिँ। यहाँनिर
यहाँबाट हिँड्थ्यो खोलो त।
यस्तो यहाँ पुलिसहरू सबै परिचालित यस्तो है साथीहरू।
ठुलो पानी आयो सबै। दिँदैन के? पानी आउँथ्यो।
यहाँनिर है त हामीलाई त हेर्नै नदिँदो रहेछ। यहाँ वरिपरि त पुलिस आर्मी छन्, हामीलाई जानै दिँदैन साथीहरू है। भत्काइराखेको देख्न सक्नुहुन्छ। अब सबै मन्दिर पनि भेट्ने रहेछ, एउटा शिव मन्दिर राखेर सबै भत्किएको छ साथीहरू। भत्क्यो साथीहरू सुकुम्बासी बस्ती होइन। यो शिव मन्दिर छ, मन्दिर चाहिँ राख्यो, गुम्बा पनि भत्कियो। आर्मी पुलिस सबै हुनुहुन्छ होइन। ल हेर्नु यहाँनिर भत्किँदैछ। यहाँनिर ट्यापे गदडीहरू बस्दै एकदम सही भयो, एकदम राम्रो भयो। नक्सा हो यो। यो मान्छे पोल्ने ठाउँ पनि भत्काइदिएछ है।
त्यो गुम्बा नि जान्छ होला नि, गुम्बा नि जान्छ, गुम्बा भत्काएर भत्किरहेको छु त। होइन, त्यो उतापट्टिको त्यो के हो नि? उतापट्टि के हो नि? होइन, त्यहाँ मान्छे किरापुत्री बस्ने घर भवन छ नि त्यहाँ।
क्रियापुत्रीको पनि भत्काछन् क्या हो। आर्मी पुलिसले हेर्नु पुरै घेरेका छन्। यहाँ मान्छे त सर्वसाधारण त जानै पाउँदैन यहाँ। हेर्नुहोस् यहाँ, हेर्नु न पिपल पुरै मान्छे बस्ने ठाउँ,
कति जल्दो रहेछ यो। हामीले लगाएको
मान्छेको भिड।
भन्दैन।
पुलिसको गाडी यहाँ छ साथीहरू। पुरै भिडै भिड भिडै भिड। पुलिस जताततै उहाँहरू पुलिस यो पब्लिक पनि पुलिसभन्दा पब्लिकै धेरै भइसक्यो। यति धेरै पब्लिक यहाँ हो, पारीदेखि पब्लिक हो। अनि त्यही भएर सुरक्षाका लागि चाहिँ पुलिस दाईहरू नै आउनुभयो होला। यहाँ हेर्नु कति राम्रो राम्रो रुखहरू चाहिँ झरिसकेको छ। ल हेर्नुहोस् गुम्बाको मन्दिर है यो चाहिँ, मतलब यो लामाहरू बस्ने ठाउँ भत्किँदैछ साथीहरू। के आयो चाहिँ मान्छेको भिड यति छ साथीहरू होइन। ल हेर्नुहोस् तलदेखि माथिसम्म पुलिस आर्मीले घेरेका छन् साथीहरू। यहाँनिर मान्छेलाई छिर्न दिएका छैनन्, यास गरेका छन्। तर त्यो लामा बस्ने यो नै भत्कियो, गुम्बा नै भत्कियो साथीहरू। ल हेर्नुहोस् यहाँ हामीलाई भत्किँदैछ साथीहरू। यो चाहिँ लामा बस्ने ठाउँ हो। यहाँ
हेलो भर्ता गर, भर्ता गर, जाऊ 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 जाऊ।
हजुर हुन्छ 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 का पुलिस दाइ, म गइहाल्छु का सानो क्लिप लिएर। यहाँ पुलिस दाइले यहाँ बस्नै दिनुहुन्न साथीहरू। यहाँ हेर्नु, यहाँनिर
के गर्ने अब, हामीलाई नि बस्न दिँदैन फेरि।
यहाँ झडप पनि हुनसक्छ तपाईँहरूको, हामीले मान्नुपर्छ, तपाईँहरूको कुरा मान्नुपर्छ।
जाऊ।
मलाई थाहा परेको हो भने ओके ओके पुलिस दाइ।
अरे तपाईँको कारण हेर्नु त्यत्रो भिड भइसक्यो, अब म के गर्नु के ल गर्दै गर्छु।
ए हाम्रो पुलिस दाइ डन्डा लिएर बस्नु भएको छ साथीहरू। अब म निक्लिहालेँ, यहाँ भत्किरहेछ परदेखिकै सबै सकिसक्यो।
ल जाउँ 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 जाउँ।
ल हेर्नु, सबै पुलिस दाइहरू बस्नु भएको छ। यहाँ झडप पनि हुनसक्छ होइन, हुकुमबासीहरूले यहाँ ढुङ्गा मुढा नि गर्न सक्छन्, तर म त्यसको लागि समर्थक छु, पुलिस दाइहरूलाई सपोर्ट गर्छु मैले चाहिँ। यहाँ यति धेरै भिड थियो होइन, पुलिस दाइहरूले डन्ठा बोकेर माइक बोकेर सिट्ठी बजाएर कुतुतु सबलाई लखटिसक्नु भयो। ल अब पातलो भइसक्यो होइन त। मान्न नि पर्छ क्या केही कुरा त, भनेको पनि होइन, भनेको नमानेर झडप गर्ने आफ्नो घमण्डी गर्न हुँदैन, चाहिने कुरामा मान्नुपर्छ साथीहरू। त्यही भएर म चाहिँ गएँ, धमाधम भत्किँदैछ त्यो बरपिपल र अनि मन्दिर नभत्कियो भने हुन्थ्यो भन्ने लाग्यो। बर र पिपल ड्यामका ड्याम झालिहाल्यो। अब मन्दिर बाँकी छ, गुम्बा पनि जलाइसक्यो ढालिसक्यो साथीहरू होइन। सुकुम्बासी बस्ती सबै उजाड बनाइसक्यो, उजाड भूकम्प गए जस्तै भएको साथीहरू अहिले होइन। मान्छेहरू सब भागेर भए कोही मन्दिरतिर पस्यान्, कोही कता पस्यान्, कोही यता आएर बस्यान्। के रमिता हेर्ने बेकारमा। म पनि हिँडेँ साथीहरू।